अब एक्लै एक्लै नयाँ अहिलेको शक्तिहरूले पनि लड्दा हुन्थ्यो नि त, तर एक्लै लड्ने आँट फेरि देखिएन। त्यहाँ पनि फेरि गठबन्धन देखियो नि त, नयाँ गठबन्धन, नयाँ शक्तिहरूको, नयाँ उदाउनेहरूलाई पनि डर रहेछ नि त। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै लड्ने आँट गरेन र बालेनलाई सहयोग माग्नुपर्ने हो होइन। अब कुलमान घिसिङ पनि जोडिनै पर्ने भयो भनेपछि नयाँ परिस्थितिमा जन्मिएका नयाँ दलहरूले पनि मोर्चा गर्ने।
नमस्कार, एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम एभरेस्ट संवादको यो नयाँ अङ्कमा आज हामी नयाँ अतिथिसँग उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो नेपाली राजनीतिक अवस्था, त्यसको असर, त्यसको कस्तो असर छ तल्लो गाउँ तहमा अथवा तल्लो तहमा कस्तो असर छ लगायत विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिका रूपमा नेपाली कम्युनिस्ट पार्टी, पुरानो माओवादी, हाल परिवर्तन भएर बनेको नेपाली कम्युनिस्ट पार्टीका प्रदेश समिति सदस्य तथा थुलुङ दुधकोशी गाउँपालिकाका ऊर्जावान नेता, युवा नेता रामसुन्दर सिक्राती हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
आज यो स्टुडियोमा भेट भएको छ। कुनै समय तपाईँ हाम्रो भेट तपाईँ माओवादी हुँदै गर्दा भएको थियो, आज नेपाली कम्युनिस्ट पार्टी भएपछि भेट भएको छ।
हो निश्चय नै
नयाँ कपडा लगाएपछि कस्तो महसुस भइरहेछ?
न्यानो अनुभूति भएको छ होइन,
मात्रै भन्नाले सुन्दर, अलिकति सुन्दर अनुभूति पहिला भन्दा होइन।
यसमा चाहिँ सुन्दर अनुभूति गरिएको छ होइन।
मैले नयाँ कपडा कहाँ जोडेँ भने पहिला माओवादी हुनुहुन्थ्यो, अहिले नेपाली कम्युनिस्ट पार्टी हुनुभएको छ। कतिपयले त के पनि भनिरहेछन् भने कपडा नयाँ लगाए मान्छे चाहिँ उयो पुरानै भनिरहेछन्।
हाम्रो पार्टीको चाहिँ लाइन विचार सबै त्यही हो, नाम मात्रै नेपाली कम्युनिस्ट पार्टी।
त्यसो भए नाम किन परिवर्तन गर्नु परेको?
नेपाली माटो अनुसार जसरी भारतीय कम्युनिस्ट पार्टी चाहिँ चिनिया कम्युनिस्ट पार्टी भन्ने छ, नेपाली माटो अनुसारको नेपाली कम्युनिस्ट पार्टी पछि चाहिँ पछिल्लो समयमा हाम्रो नेतृत्वले निकै ध्यान दिएर निकै चाहिँ सोच विचारका साथ नेपालको कम्युनिस्टहरूको एउटै छाता सङ्गठन निर्माण गर्ने यो महाअभियान हो। यो महाअभियानको चाहिँ दौडानमा यो नाम पनि त्यसरी जुडेको हो भन्ने हामीलाई लाग्छ।
नेपाली कम्युनिस्ट पार्टी बनाउँदै गर्दा र नेकपा माओवादी केन्द्र बन्दै गर्दाखेरि तपाईँहरूलाई एक हुन, तपाईँहरूलाई चाहिँ सङ्गठित हुन, तपाईँहरूलाई एउटै छातामुनि आउन केले रोक्यो?
रोकेको छैन, रोकेको थिएन
केले रोकेको थियो? हिजो केले रोकेको थियो? आज कसरी सहज भइरहेछ?
होइन। यसो छ, अब तपाईँको नेपालको कम्युनिस्टहरूको इतिहास चाहिँ टुटफुट विभाजनमा अहिलेसम्म ग्रसित भएर आएको स्थिति इतिहास थियो। अब फुटेर तपाईँको चाहिँ शक्तिविहीन भएर सानो सानो नाङ्लो पसल जस्तो कम्युनिस्ट पार्टी सञ्चालन गरेर देशको मुक्ति हुँदैन। सायद त्यही नै हाम्रो नेतृत्व लाग्यो र भुइँ मान्छेहरूले पनि आज त्यो कुरा चाहिँ म्याक्सिमम् अहिलेको समय सापेक्ष उठाएको र सम्पूर्ण शक्तिहरू जसको झन्डा मिल्छ, विचार मिल्छ होइन, र वर्गीय चिन्तन मिल्छ र नेपाली कम्युनिस्ट पार्टीको छातामुनि सँगै भइयो भने अझ नेपाली जनताले चिताएको, नेपाली जनताको चाहिँ उद्देश्य, नेपाली जनताको समृद्धि र विकासको निम्ति एकता नै बल हो भन्ने हिसाबले अझ मजबुत बनाउन सकिन्छ र यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको जति पनि मुद्दा छ त्यसलाई अझ ठोस हिसाबले अगाडि लान सकिन्छ भन्ने मूल ध्येयका साथमा यो चाहिँ नेपाली कम्युनिस्ट पार्टी बृहत हिसाबले यो सोच बनाइएको छ र नेपालको वामपन्थी इतिहास भएका सबै व्यक्तित्वहरू आज यो पार्टीमा समाहित हुनुभएको छ, जोडिनु भएको छ है।
तपाईँले यसो भन्दै गर्दाखेरि एउटा दृश्य के देखिँदैछ भने नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, तीनवटा टाउको, अर्को टाउको अहिले बन्दै गरेको उज्यालो नेपालका कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र सोही पार्टीका अर्का फेस बालेन शाह बीचको चाहिँ यो अब टकराव चाहिँ नयाँ र पुराना बीचको यी तीनवटा शक्ति, जुन नयाँ र नयाँ शक्ति छ, जुन नयाँ पुरानो शक्ति छ, यी तीन बीचको चाहिँ द्वन्द्व भिडन्त हुन्छ भनिरहेछन् नि।
अलि विनयबाजी छ, नयाँ शक्तिहरूको लागि अलि बढी मिडियाबाजी छ, यो चाहिँ हामीले देखेको कुरा हो। यो चुनावपछि यो चाहिँ फेरि ठुलो बेलुन छ, यो बेलुन चाहिँ हेर्दाखेरि ठुलो आकार देखिन्छ, तर सानो छेसको परेपछि परीक्षणकाल चाहिँ चुनावपछि सबै साइजमा आइहाल्छ।
पुरानाहरूले पनि मिडियामा चुनावपछि सबै साइजमा आउने भन्दा पनि नयाँ रूपमा सोहोरिएला जस्तो छ त।
चुनावपछि त्यो अब अहिले मिडियाले, अब हामीले त्यो सोच्दाखेरि अलिकति सहरतिर चाहिँ त्यो देखिन्छ, तथापि त्यो हुने स्थिति देखिन्न।
होइन, आज सम्मको इतिहास जुन नेकपा माओवादी केन्द्रले हिजो इतिहास एउटा जुन बोकेको थियो त्यो इतिहास आज आएर क्षयीकरण भयो। जुन हिजो एकचोटि बहुमत आएको थियो त्यसलाई चाहिँ सदुपयोग गर्न सकेन र पटक पटक गल्ती गर्दै आयो, आज यो दिन आयो होइन। र त तपाईँहरू अब चाहिँ प्रचण्डले कहाँबाट चुनाव लड्ने भनेर खोज्दै हिँड्नु परेको छ होइन। किन स्वीकार्न सकेनन् कि पुराना दलहरूले हामी गलत थियौँ अथवा हामी कहीँ चुक्यौँ भने किन स्वीकार्न सकिरहेको छैनन्?
अब यसो छ, नेपालको सम्पूर्ण पुराना दलहरू जो संसदीय अभ्यासमा गइसकेपछि जोड अङ्कगणित हिसाबले मात्र सत्तामा जाने भर्याङको हिसाबमा आफूलाई आफ्नो पार्टीलाई लाने जुन कोसिस गरे, यो इतिहासमा गल्ती भएको भन्ने हामीले बुझ्नु जरुर छ है। त्यसो नभइकन कम्तीमा पनि हिजो के हो भन्दाखेरि 46 सालको बहुदलीय व्यवस्था परिवर्तनपछि यो मुलुकको समृद्धि विकास हुँदैन भनेर नै तपाईँको चाहिँ 52देखि 62सम्म जनयुद्ध भयो। जनयुद्धपछि फेरि जनयुद्धको अन्तमा 62-63मा अन्य दलहरू सबै मिलेर चाहिँ 12 बुँदे सम्झौता गरेर फेरि त्यसमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको जुन एजेन्डामा एक ठाउँ दलहरू आए, त्यसपछि दलहरू फेरि टुटफुट विभाजनमा सबै चाहिँ ग्रसित भए। यो देखिएकै कुरा हो नि त होइन। 64 सालमा पहिलो दल तत्कालीन नेकपा माओवादी बन्यो, फेरि नेकपा माओवादी पनि आन्तरिक हिसाबले चाहिँ पार्टी आन्तरिक जीवनमा चाहिँ ग्रसित भयो, टुटफुट विभाजनमै भयो नि त।
भन्यो
हिजो जनयुद्ध लड्दाखेरि सम्पूर्ण माओवादी एक ठाउँमा बस्न सकेनन् होइन। संसदीय अभ्यासमा आइसकेपछि चाहिँ त्यो भित्रको चाहिँ वरिष्ठ व्यक्तित्वहरू जो तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराई, वैद्य होइन, विप्लव लगायत थुप्रो नेताहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो ढङ्गले जानुभयो।
क्षयीकरण भएर जानुभयो
तर मूल धारामा प्रचण्डले नेतृत्व गरेको पार्टी स्थापित भइरह्यो। भलै तपाईँको चाहिँ 70सम्म आउँदाखेरि, 74मा आउँदाखेरि तपाईँको चाहिँ नि सङ्ख्या त सिट सङ्ख्या त कम भयो, तथापि पनि पार्टी राष्ट्रिय पार्टी बनाएर जसको नीति उसको नेतृत्वमा त देश त चलिराखेको छ नि त होइन। हिजो माओवादीले प्रचण्डले हिजो तपाईँको जनयुद्धको बेला आफूले सङ्घर्ष गरेको उद्देश्य पुरा उसको जसको नेतृत्व उसको नीति भन्ने जुन उसले नगरेको भए आज यो गणतन्त्रको फुलबारीमा अहिलेको बालेनहरू, हर्कहरू, अहिलेको चाहिँ कुलमानहरू फुल्ने अवसर कहाँ पाउँथे त है। अहिलेको रविहरू, अहिलेको बालेनहरू,
होइन। तपाईँहरूले गणतन्त्रको फुलबारी भनेर उनीहरूलाई परिभाषित गरिदिनुहुन्छ, तपाईँहरू त सकारात्मक भएर हेर्नुहुन्छ, तर उनीहरूको चाहिँ के छ भने विश्लेषण व्यापक असन्तुष्टिका बीचबाट जन्मिएका भन्ने पनि छ नि त।
हर्कहरूले नि ठिक छ, गणतन्त्र बनाइराखेको प्लेटफर्म थियो, तपाईँ त खेल मैदान बनिरहेको थियो, थुप्रो खेलाडीहरू आए खेल्दैछन् भन्ने कुरा हो नि त।
फेरि
खेल्नको लागि नै चुनाव हुँदैछ। चुनावमा तपाईँको चाहिँ नि जनताले गाउँबाट, सहरबाटदेखि गाउँसम्म जनता त गाउँमा भरि छन् होइन। हिमाल पहाड तराईको चाहिँ जनताले फेरि त्यसको निर्कल गर्नेछन्। प्रदेश छ, सबै प्रदेशबाट एकै खालको मत सबै जाहेर हुने स्थिति देखिन्न होइन। काठमाडौँको जनताको चेतना र तपाईँको चाहिँ सोलुखुम्बुको जनताको चेतना, पहाडमा भएको जनताको चेतना त फरक छ। त्यस कारणले जहाँसम्म लाग्छ पुराना दलहरूले पनि सचिनु जरुर छ होइन, नभए आफ्नो अस्तित्व नामेल हुने स्थिति त देखियो त अहिलेको समय परिस्थितिले होइन। भदौ 23 र 24 को 27 घन्टाको चाहिँ जेनजी युवा पुस्ताले गरेको आन्दोलन त तुइने स्थितिमा जानु हुँदैन भन्ने हो होइन।
जुन व्यवस्था परिवर्तनका लागि माओवादीले 10 वर्ष युद्ध गर्यो, 17,000 मान्छेको चाहिँ ज्यान लियो अथवा 17,000 मान्छे शहीद भए, त्यही व्यवस्था परिवर्तन अथवा त्यही चाहिँ पृष्ठभूमि परिवर्तन गर्नको लागि जम्मा जम्मी जेनजीले 27 घन्टा खर्च गरे पुग्यो।
अब यसो छ, त्यो गणतन्त्रमा तपाईँको चाहिँ कम्तीमा त्यो आन्दोलन गर्नको लागि त्यति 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 सजिलो त्यो व्यवस्थामा गर्नको निम्ति उहाँहरूलाई सहज भयो।
तपाईँहरूले ल्याएको गणतन्त्र कमजोर भयो हो? होइन, गणतन्त्र कमजोर भएको देखियो नि होइन।
आज एजेन्डा त गणतन्त्रमा बस्ने सबै दलहरूको
हिजो राजा हटाउनलाई माओवादीले 10 वर्ष लाग्यो, काङ्ग्रेसलाई कति वर्ष लाग्यो होइन। आज केपी ओली हटाउन जेनजीहरूलाई 27 18 घन्टा पनि लागेन होइन।
देखियो कमजोर भयो दलहरूको।
कमजोर त भएको रहेछ नि त।
अब त्यो त स्वीकार दलहरूले
जहाँ संस्थागत गर्नुपर्ने आवश्यकता, जतिखेर संस्थागत गर्नुपर्ने आवश्यकता त्यो संस्थागत हुन सकेन क्या। त्यो कमजोरी कहाँ भयो, चुक्यो कहाँनिर क्या?
अब ठिक छ, त्यो त दलहरू चुके, किनभने नेतृत्व चुके।
तपाईँहरू पनि तल्लो तहमा बसेर नेतृत्व गर्नुहुन्छ, तपाईँहरूले पनि महसुस गर्नु, तपाईँ पनि सम्भवतः एक कार्यकाल वडाध्यक्ष बन्नुभयो जस्तो लाग्छ मलाई होइन।
अब महसुस गरेर हामी हो
तपाईँ आफै पनि सङ्घीयताको एउटा वडाध्यक्ष बन्नुभयो, कहाँनिर चुके जस्तो लाग्छ, कहाँनिर कमजोरी भयो जस्तो लाग्छ क्या?
हो हो अब नेतृत्व त्यही छ। मुहानदेखि चौहानसम्मको स्थिति हेर्दा सबै दलको केन्द्र चाहिँ सम्पूर्ण अझै पनि राजनीतिक पहुँचहरू टिकट लिनुपर्दा पनि, सङ्घ प्रदेशको टिकट लिनुपर्दाखेरि पनि
नेताको ढोका ढोक्दै आउनु पर्यो।
नेताको ढोका, केन्द्रको अध्यक्षको ढोका पुग्नु पर्ने
रामशङ्कर किराँतीले यतिखेर सांसदको टिकट लिनु पर्यो भने प्रचण्डको खुट्टा ढोक्न पर्यो, त्यो प्रवृत्ति होइन।
पर्यो, केन्द्रमा जानु पर्यो। सबै दलको त्यो देखिन्छ होइन, किनभने यहाँको जनताले यिनै छनौट गरेर यिनै कम्तीमा यी टुङ्ग्याउने वातावरण चाहिँ सबै दलमा देखिएन। त्यसको वितृष्णाको कारणले गर्दाखेरि अहिले नयाँ दलहरूलाई पनि हौसला मिलेको छ होइन पछिल्लो समय। र अब पछिल्लो समय हामीले के देख्यौँ भने अब यो मुलुक त जेनजी युवा पुस्ताहरूले हाँक्ने एउटा वातावरण जस्तो देखिन्थ्यो सुरुमा। अहिले जेनजी पुस्ता युवाहरू तपाईँको चाहिँ 47-48वटा चाहिँ आफ्नो आफ्नो गुट टुटफुट विभाजनमा पुगेको स्थिति भएकोले जेनजीको आन्दोलन पनि कमजोर भएको हामीले महसुस गरेका छौँ। तैपनि भुइँ मान्छे जनताहरूको अझै पनि मानसिकता के छ भन्दाखेरि आफ्नो दल छोडेर त्यति गइराखेको स्थिति देखिन्न पहाडमा।
जेनजीको आन्दोलनलाई मजबुत गर्ने काम त अहिले रासोपाले गरिरहेछ नि। रासोपासँग त पुरै दलहरू डराएको स्थिति छ, तल्लो तहसम्म पनि सोलुखुम्बुमै पनि यहाँ पनि डराएको जस्तो स्थिति देखिन्छ, यहीँबाट पनि कतै चाहिँ हराइहाल्ने हो कि भन्ने जस्तो पनि देखिन्छ। अघि तपाईँले भन्दै हुनुहुन्छ चेतनाको कुरा गर्दै हुनुहुन्थ्यो, अब हिजो सहरका मान्छेहरू कम बढी चेतनशील, आज गाउँका मान्छेहरू कम चेतनशील भन्ने होइन होला।
त्यस्तो
अहिले त प्रविधिले हरेक मान्छेलाई चेतनशील बनाएको छ।
सूचना प्रविधिले सबैलाई उति दिएको छ, तथापि पनि गाउँको जनताहरू बढी आफ्नो पार्टीप्रति हिजोको लगावप्रति चाहिँ इमान्दारी बढी देखियो। यो कुरा चाहिँ
जनता अझै पनि चाहिँ इमान्दार छन्, पार्टीहरू इमान्दार हुन सकेनन्, अझै पनि इमान्दार हुन सकेनन् क्या।
त्यसको
प्रचण्डले 34 वर्ष भयो एउटा चाहिँ दलको नेतृत्व गरेको, अझै पनि छोड्ने पक्षमा हुनुहुन्न उहाँ, अझै पनि म अध्यक्ष भइने संयोजक भएँ भनेर हिँडिरहनु भएको छ।
ठिक छ। उहाँलाई अब चाहिँ आउने महाधिवेशनबाट बिदा लिने उहाँको घोषणा छ। अब आशा गरौँ उहाँले पुस्तान्तरण गर्ने भन्ने उहाँको प्रतिबद्धता छ, त्यो उहाँ हामी देख्न पाउँछौँ र सायद सबै दलले त्यो गर्नुको विकल्पै छैन।
अब शेरबहादुर देउबा यता कङ्ग्रेसले पनि उहाँले अबको चुनावमा टिकट नबाडिकन छोड्ने पक्षमै हुनुहुन्न होइन। यो हाबी यो प्रवृत्तिले चाहिँ एक खालको नेपाली राजनीतिलाई दूषित बनाएको हो कि भन्ने पनि छ कि, किनभने तपाईँहरू तल्लो तहमा बसेर सङ्घर्ष गर्नुहुन्छ, तपाईँहरूको मौका कहिले आउने थाहा पनि छैन, टुङ्गो पनि छैन। अझै अब त 5-7वटा पार्टी चाहिँ तपाईँहरू एकीकृत बन्नु भएको छ, तपाईँको वरीयता कहाँनिर हो त्यो पनि टुङ्गो छैन होइन। अब 5-7वटा पार्टी भन्दै गर्दाखेरि 5-7वटा एकीकरण हुनुभएको छ तपाईँहरू अहिले। जिल्लामा माहौल कस्तो छ नेपाली कम्युनिस्ट पार्टी?
16वटा हो नेपालभरिमा। सोलुखुम्बु हकमा हामी मोटामोटी 3वटा पार्टीको एकीकरण भएको छ होइन, सङ्गठन भएको हिसाबले हामी हिजो जहाँ थियौँ त्यो हाम्रो प्रोटोकल चाहिँ तपाईँको यथावत छ, त्यसलाई हामी मजबुत गरेर समायोजन भएको टिमलाई सँगै लिएर जाने भन्ने कुरा छ र अरू थपिने नयाँ ऊर्जाका साथ थपिने अन्य सामाजिक अभियन्तालाई पनि जोडेर हामी हिजोभन्दा पार्टी एक डिगा बनाएर मजबुत ढङ्गले लाने हाम्रो चाहिँ तयारी छ।
सङ्गठन भएको पार्टीहरू हो। प्रचण्डलाई विश्वास गर्न सकिन्छ?
अब प्रचण्डलाई विश्वास नगरेर कसलाई गर्ने त?
होइन,
प्रचण्डको कार्यकर्ता नेता भएको कारणले किन
दुईचोटि विश्वास गरे हो नि त तपाईँहरूले प्रचण्डलाई त होइन र? एकचोटि 64मा पनि गर्नुभयो, अर्कोचोटि 74 चाहिँमा पनि गर्नुभयो होइन र?
निरन्तर हामीले प्रचण्डको विश्वास गर्ने, भरोसा गर्ने भन्ने कुरा त चेन अफ कमान्डको हिसाबले, पार्टी लाइनको हिसाबले अब हामी गर्ने कुरा न हो।
चेन अफ कमान्डको कुरा मैले जोड्न खोजेको होइन कि 64मा जनताले बहुमत दिए प्रचण्डलाई हो, लगत्तै पार्टी फुट्यो। फेरि एकचोटि नेकपाको नाममा बहुमत दिए जनताले, लगत्तै पार्टी फुट्यो। अब फेरि एकचोटि एउटा नाटक मञ्चन के भइरहेछ भने फेरि 16 दलीय गठबन्धन गरेर चुनावमा जाने, हामी फेरि जनताका मुद्दा हिजोका चाहिँ ती अधुरा मुद्दाहरू फेरि उठाउँछौँ भन्दै हुनुहुन्छ, फेरि धोका दिन लागे जस्तो छ नि त।
होइन, समय सापेक्ष अब सुध्रिएर जाने भन्ने कुरामा नेतृत्वहरूले आफूलाई सचिने भन्ने कुरा देखिन्छ। सचिनुहुन्छ भने हाम्रो विश्वास र भरोसा हो।
नेपाली कम्युनिस्ट पार्टी इतिहास बोकेको तर भविष्य खोजिरहेको पार्टी हो भन्न सकिन्छ?
नेपाली कम्युनिस्ट पार्टी इतिहास बोकेको, अब भविष्य निर्माण भनेको समय सापेक्ष अगाडि बढ्नको निम्ति प्रयत्नशील रहेको पार्टी हो।
तर भविष्य खोजिरहेको।
र यो अलिकति 72 सालको संविधानमा पनि प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर नोट अफ डिसिसन लेख्ने पार्टी नेपाली तत्कालीन नेकपा माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी। त्यसो भएको हुनाले अहिले जेनजीले उठाएको आन्दोलनको एजेन्डा र हाम्रो एजेन्डा मिल्छ।
जेनजीले उठाएको आन्दोलनको एजेन्डा कसरी भन्न सकियो? अहिलेका जेनजीका नेताहरूले त्यो उल्लेखै गरेका छैनन्।
होइन, जेनजीले उठाएको विषय त तपाईँलाई थाहै छ त होइन। प्रत्यक्ष कार्यकारिणी र तपाईँको चाहिँ यो देशको व्याप्त तपाईँ भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने भन्ने नै एजेन्डा थियो हिजो जेनजीले उठाएको, 27 घन्टामा उठाएको एजेन्डा यही होइन त। त्यस कारण अब
त्यो त दशौँ वर्ष अगाडिदेखि नेपालीले उठाएको हो नि।
अब तै पनि अब जेनजीको हिसाबले ठिक छ, त्यो हामीले बुझेका छौँ।
आज त उत्कर्षमा पुगेर नौम्ली हो, आगो त धेरै अगाडिदेखि लाग्यो हो।
अब मिलाएर बुझ्ने कुरा आयो, तथापि चाहिँ त्यो 27 घन्टाभित्रको परिणामको बेला ठोस कुरा के हो त जेनजीको भन्ने कुरा आम जनतालाई, आम दुनियाँलाई थाहा भएको कुरा भएको हुनाले त्यसको त्यो एजेन्डा त हिजो 72 सालको संविधान निर्माण गर्दै गर्दाखेरि पनि हाम्रो पार्टीले नोट अफ डिसिसन लेखेको छ नि त, त्यो बेलादेखि पनि हाम्रो एजेन्डा थियो भन्ने कुरा हाम्रो दाबी हो।
अब जेनजी आन्दोलन एउटा परिवर्तनको संवाहक जस्तो पनि बनिरहेको जस्तो देखिन्छ। त्यो दृश्य कता कता एउटा धमिलो दृश्य चाहिँ आइरहेको छ, कति परिवर्तन भइहाल्ने हो कि, अब चाहिँ केही नेपालमा केही हुने हो कि भन्ने आम नेपालीमा आशा छाएको छ होइन? तपाईँले समग्रमा के देख्नु भएको छ?
नेपाली युवाहरू पनि
जेनजी आन्दोलनलाई कसरी हेर्नु भएको छ र अबको दृश्य के देखिरहनु भएको छ?
यसो छ, जेनजी आन्दोलन यो एउटा ज्वार भाटा हो, यो एउटा समयको माग हो र समय सापेक्ष अब यसलाई व्यवस्थापन गरेर युवा पुस्ता, जेनजेड पुस्ता चाहिँ जसरी अब अहिलेको समय सापेक्ष उनीहरू पनि क्यापेबल हो यो राज्य सञ्चालन गर्नको निम्ति, त्यो उनीहरूलाई त्यो अवसर अब चाहिँ दिनुपर्छ र उहाँहरूले त्यो लिन तयार हुनुपर्छ।
दिनुपर्छ
त्यो तयारी हुनको निम्ति पनि समयले चाहिँ उहाँहरूलाई त्यो अवसर दिएको र त्यो लिन र दिनको निम्ति अब समय पर्खेर धेरै धैर्यता गर्नुपर्ने दिन छैन, त्यो देखिन्छ एउटा कुरा होइन। अर्को कुरा तपाईँको प्रश्न के हो भन्नुहुन्छ भने अब निकट भविष्यमा के हुन्छ भन्ने कुरामा चाहिँ अब यो चाहिँ कुनै पनि परिवर्तन हुनुको निम्ति चाहिँ कानुन व्यवस्था होइन, संविधान संशोधनको कुरा भनेको चाहिँ अहिलेको जो काम चलाउ सरकार, अन्तरिम सरकारहरूले त निर्णय गर्ने स्थिति छैन होइन।
संविधान संशोधन
त्यसो भएको हुनाले यो चुनावी प्रक्रियामा गएर अहिलेको सरकारले चुनाव गर्नुपर्ने, नेपालको सम्पूर्ण चाहिँ शक्तिहरू तपाईँको चाहिँ पुरानो दलदेखि नयाँ शक्ति भन्नेहरू चाहिँ एकपटक जनताबाट परीक्षण हुनलाई चुनावमा भाग लिनुपर्ने, अनि त्यसपछि जनताले मत जाहेर गरेपछि जनताले दिएको म्यान्डेट अनुसार त्यसपछि चाहिँ भोलि हुने। अब अहिलेको त सबै दलले सबै क्षेत्रबाट स्वतन्त्र लगायत हरेक सामाजिक अभियान सबै मान्छेको चाहिँ उम्मेदवारी छ, हुनेछ।
छ
त्यसपछि संसदमा छिरिसकेपछि समय सापेक्ष अहिले उठाएको राष्ट्रिय राजनीतिको जुन खालको मुद्दा एजेन्डा छ त्यो एजेन्डा बारेमा म संविधान संशोधन गरेर अहिलेको मुलुकलाई हिजोको भन्दा द्रुत गतिले समय सापेक्ष कसरी लाने भन्ने कुरामा चाहिँ फेरि संविधान मार्फत संशोधन गरेर लाने भन्ने विषय नै हामीले पर्खिने विषय त्यही हो होइन, त्यो देखिन्छ। अब त्यसमा पनि अन्तर्घात भयो भने यस्तो आन्दोलन नेपालमा भइरहन्छ, नेपालको राष्ट्रिय राजनीति अस्थिरता भइरहने र नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ अहिले चाहिँ नेपाली चाहिँ हाम्रो अस्तित्वमा रहेका दलहरूको रिमोट आफूमा छैन होइन। अब यो चाहिँ विस्तारवादी शक्ति त्यो देखियो त होइन।
भन्नाले विदेशी शक्तिको हातमा छ भन्ने खोज्नुभयो,
इन्डिया के चाहन्छ, चाइना के चाहन्छ, चाइनाले के चाहन्छ र अमेरिकाले के चाहन्छ भन्नेसँग नेपाली दलहरूको चाहिँ नेताहरूको राजनीतिमा चाहिँ त्यो खालको फेरबदल हुने, नेपालमा स्थायी सरकार बन्न नदिने खेल त विदेशी शक्तिकै देखियो नि त।
कसरी त्यो देखियो?
त्यस कारणले यहाँ
कतिले त यही सङ्घीयतालाई पनि विदेशीले भारी बोकाइदिएको भारी भनिरहेछन् नि, है?
देखियो त होइन। कति राष्ट्रिय स्वतन्त्र पार्टीले त सङ्घीयता नमान्ने भन्दै थियो। अब हिजो तपाईँलाई थाहा छ त प्रदेशको चाहिँ नै माननीयमा चाहिँ उम्मेदवारी नगरेको पार्टी होइन त, अहिले सङ्घीयता मान्ने भनेर आज नै म बिहान चाहिँ सुनिरहेको थिएँ, न्युजमा आइराखेको छ नि त अहिले।
भनेको पुरानाहरूले पनि धोका दिएकै हुन्, नयाँले पनि धोका दिँदैछन्।
यस्तै छैन समय सापेक्ष चाहिँ जाँदै हुने। अब एक्लै एक्लै नयाँ अहिलेको शक्तिहरूले पनि लड्दा हुन्थ्यो नि त, तर एक्लै लड्ने आँट फेरि देखिएन, त्यहाँ पनि फेरि गठबन्धन देखियो नि त, नयाँ गठबन्धन, नयाँ शक्तिहरूको नयाँ उदाउनेहरूलाई पनि डर रहेछ नि त। राष्ट्रिय स्वतन्त्र पार्टी हेर्दै लड्ने आँट गरेन र बालेनलाई सहयोग माग्नुपर्ने हो होइन। अब कुलमान घिसिङ पनि जोडिनै पर्ने भयो भनेपछि नयाँ परिस्थितिमा जन्मिएका नयाँ दलहरूले पनि मोर्चा गर्ने है, एउटै चुनाव चिन्हबाट समाहित हुने। अनि अहिले तत्कालै टिपेर तपाईँको चाहिँ विभिन्न अभियन्ताहरूलाई चाहिँ केन्द्रीय सदस्यमा भर्ती गर्ने, तपाईँको चाहिँ प्रदेश सदस्य बनाउने, सारा गर्ने, समानुपातिकमा चाहिँ व्यवस्थापन गर्ने, मिलाउने, यी सबै कुरा गर्दाखेरि त दौडधुप छ नि त।
होइन, पार्टीले आफूलाई मजबुत बनाउन जुन खालको रणनीति लिन्छ त्यो त everything is fair in love and war भने जस्तै युद्ध त राजनीति एउटा युद्ध त हो, होइन?
सबै नयाँ शक्तिहरू त त्यति छ हो, गरिरहेको देखिन्छ। त्यस कारणले
उनीहरूले त्यो गर्न पाए त हिजो माओवादीले पनि गरेकै हो, कङ्ग्रेसले पनि गरेकै हो।
डर ठिक छ, डर त सबैलाई रहेछ नि त होइन। नयाँ शक्ति हौँ भन्नेले एक्लै चुनाव लड्ने स्थिति देखिन्न। 77 जिल्ला भनेको त निकै ठुलो भूगोल हो नि होइन। केही केही ठाउँमा क्षेत्रीय पार्टी जस्तै चाहिँ नि हर्क साम्पाङको चाहिँ पूर्वमा अलिकति राम्रो एक खालको माहौल जस्तो देखिन्छ होइन। राष्ट्रिय पार्टी बन्नलाई त थ्रेसहोल्ड कटाउनको लागि त कम्तीमा होइन, यसपालिको मतदान बढेको हिसाबले कम्तीमा राष्ट्रिय पार्टी बन्नलाई 10.5 लाखदेखि 11 लाख मत आउनुपर्छ।
पर्यो।
अब 10.5-11 लाख मत एक्लै पार्टीले ल्याउने स्थिति छैन, त्यो बेला मोर्चाबन्दी गरेको भन्ने आशंका छ हामीलाई, त्यो देखियो नि त होइन। राष्ट्रिय पार्टी अब यो चुनावमा त यस्तो परीक्षण हुँदैछ कि राष्ट्रिय पार्टी बन्न सक्ने कि नबन्न सक्ने, बन्ने कि नबन्ने भन्ने तपाईँको परीक्षण पनि त हो नि चुनाव होइन। त्यस कारणले अब राष्ट्रिय हिजो फेरि राष्ट्रिय शक्ति भएको राष्ट्रिय पार्टीको चाहिँ पहिलो दल, दोस्रो दल, तेस्रो दल भएर आलो पालो सरकार चलाएकाहरूलाई पनि काठमाडौँको ठुल्ठुलो सहरहरूमा, जो तपाईँको नेपालको ठुल्ठुलो सहरको चाहिँ अब थुप्रै क्षेत्रहरू छ नि त, त्यो क्षेत्रहरूबाटै पो आफूलाई चाहिँ विस्थापित गर्ने हो कि भन्ने शङ्का छ नि त।
मैले अघि नै भने प्रचण्ड कहाँबाट चुनाव लड्ने भन्ने ठाउँ खोज्दै हुनुहुन्छ
उहाँको त अब थुप्रो ठाउँ सिफारिस भएको छ, जहाँबाट उठे पनि आफ्नो सिटको लागि उहाँलाई सुरक्षित हुन्छ भन्ने हाम्रो बुझाइ छ।
हो, उहाँले जित्नुहुन्छ,
त अब जस्तै अब चाहिँ कङ्ग्रेसभित्रको केही नेताहरू गगन थापाहरूको स्थिति पनि हामी हेरिरहेका छौँ नि त।
उहाँ पनि कता रुकुमबाट लड्ने भन्ने कुरा छ होइन?
अब छ
त्यो त छ, भागै भाग छ क्या पुराना नेताहरूको
खै त काठमाडौँबाट चाहिँ सबै चाहिँ बालेनलाई चाहिँ यता केपी ओलीसँग चुनाव लडाउने, उता चाहिँ रविलाई प्रचण्डसँग होइन, अनि त्यसपछि कुलमानलाई चाहिँ शेरबहादुरसँग लडाउने भन्ने मिडियाबाजी त सुनिएको छ। तथापि उहाँहरू त्यहाँ जानुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन।
हो।
त्यही काठमाडौँभित्र जहाँ चाहिँ अलि बढी चाहिँ जनसङ्ख्या जो आफ्नो क्षेत्र जहाँ छ त्यहाँ नै रोज्ने हो कि भन्ने देखिन्छ। किन आजसम्मको सिम्टम त्यही देखियो, न्युजले पनि तपाईँको चाहिँ नि त्यो खालको कभर गरेको देखिन्छ। तर 4-5 दिन अगाडिको न्युजले चाहिँ शीर्षस्थ नेताहरूको क्षेत्रमा अहिले नयाँ दलको शीर्षस्थ व्यक्तित्व जाने भन्ने मिडियामा हामीले देखायो। तर उहाँहरूको मन मस्तिष्कमा चाहिँ कि यो देशको हिजो चाहिँ सत्तामा रहेको यो मुलुक सञ्चालन गर्ने ठुलो दलको प्रमुख पहिलो दोस्रो तेस्रो दलको नेतासँग अहिलेको नयाँ दलहरूले के चुनाव लड्न सम्बन्धित ठाउँमा सिफारिस भएको स्थिति देखिन्न। अब भलै 6 गतेसम्म हुँदाखेरि उहाँहरू अब जान पनि सक्नुहुन्छ, त्यो परिस्थिति हेर्नै बाँकी छ होइन त।
होइन, अहिलेको भिडन्त कस्तो खालको देखिँदैछ भने एउटा लोकप्रियतावादको एउटा भिडन्त, अर्को चाहिँ पुराना वादहरूको भिडन्त, समाजवाद भनेर ढाँट्ने अथवा समाजवाद भन्ने, व्यवहारमा समाजवाद भन्ने, काममा अर्कै गर्ने, लोकप्रियतावाद र यी विभिन्न वादको चाहिँ एउटा भिडन्त जस्तो देखिन्छ। अब यो वादहरूमा यदि कार्यान्वयनमा ल्याउने हो भने त नेपालको लागि आवश्यक वादहरू थियो होला, पुराना पार्टीहरूसँग पनि आफ्नै औचित्य थियो होला, आफ्नै औचित्य पुष्टि गरे पनि थियो होला कुनै समयमा। अब व्यवहारमा ल्याउने कि लोकप्रियतावादलाई ठाउँ दिने भन्ने ठाउँमा छ क्या पुराना पार्टीहरू।
अब वाद र पद भन्ने चाहिँ आफ्नो आफ्नो पार्टीले आफ्नो लबिङ कुरा हो मेरो बुझाइमा होइन।
हो हो, अहिले नयाँहरू लोकप्रियतावाद चुने जस्तो देखिन्छ।
तर यसको चाहिँ यसको छिनोफानो भनेको चुनावै हो। चुनाव निर्विकल्प हुनुपर्छ। चुनावमा जनताले निर्धक्क होइन भोट दिन पाउनुपर्छ। जनताले फैसला हान्ने दिन धेर छैन। जनताले फैसला गरेपछि अब अहिलेसम्मको सबै निर्वाचन आयोगको सारा सबै प्रक्रियाहरू हेर्दाखेरि दलहरूको यो चाहिँ उहाँहरूको लबिङ, उहाँहरूको यो एकता दौडधुप देख्दाखेरि त चुनाव हुनुपर्ने देखिन्छ।
फागुन 21 मा चुनाव हुन्छ, दौडधुप।
चुनाव भएन भने मुलुकलाई निकास दिने बाटो के त? अहिलेको अन्तरिम सरकारले त लामो समय चाहिँ राज्य सञ्चालन गर्न सक्ने स्थिति देखिन्न। किनभने यो अहिले देखियो त सुशीला कार्कीको सरकार चाहिँ जाम भएर बसेको छ अहिले। के छ त? कर्मचारी संयन्त्र चलेको स्थिति देखिन्न, मिडियाले पनि हाई हाई गरेको स्थिति देखिन्न। जे छ तपाईँको चाहिँ नि
होइन, उसको काम त चुनाव गराउने मात्रै हो, त्योभन्दा अरू त काम उसले त्यो उसको अरू म्यान्डेटै छैन नि।
चुनाव गराउने छ।
होइन र?
तैपनि राष्ट्रिय बजेटलाई चलायमान विकास निर्माणलाई जति द्रुत गतिमा लानु पर्ने त्यो देखिन्न नि त। त्यस कारणले यो मुलुकको परिवर्तन विकास निरन्तर चाहिँ विकास सारा कुरा सञ्चालन गर्नको निम्ति त जनताबाट इलेक्टेड सरकार नै चाहिँदो रहेछ नि त, होइन? सेलेक्टेड होइन, इलेक्टेड सरकार नै चाहियो। त्यो सरकारको छिनोफानोको लागि चुनाव हुन्छ भन्ने मेरो विश्वास हो।
सेलेक्टेडहरू फेल भएर त सिंहदरबारबाट हटायो नि, संसद भवनबाट खेद्यो हो नि है।
खेद्या हो, देखियो त, त्यो देखियो। अब तपाईँको चाहिँ नि विडम्बना यस्तो छ नेपालमा, दोस्रो दल भनेको प्रतिपक्षको भूमिका रहनुपर्ने हो। पहिलो दल र दोस्रो दल मिलेर चाहिँ सरकार सञ्चालन गरेको छ, त्यो पनि तपाईँको 27 घन्टामा हेलिकप्टरबाट भाग्नु परेको छ है।
दोस्रो दल
4-4 5-5 पटक प्रधानमन्त्री भएको मान्छे घरमै गएर चाहिँ अब चाहिँ कुटिनु परेको छ होइन। त्यो बेला चाहिँ यो देशको सुरक्षा दिने आर्मी पुलिसहरू तपाईँको चाहिँ पुरा नतमस्त चाहिँ दर्शक बनेको स्थिति छ होइन। यो मुलुकमा त हामीले यो सोचेका थियौँ त, तपाईँको एउटा यो मुलुकको निम्ति प्रधानमन्त्री बनेको व्यक्तित्वको त सुरक्षा छैन भने अर्को सुरक्षा कसरी हुनसक्छ होला त होइन। त्यस कारण अब यी सबै नीति व्यवस्था यी सबै कुराहरूको निम्ति चाहिँ यो आक्रोश हो। त्यस कारणले यो आक्रोशको पछाडिको कुरा चाहिँ मैले र हामी जतिको मान्छेले के बुझ्ने होला भन्ने लाग्छ भने यो चाहिँ यो देशमा यो देश चाहिँ भ्रष्टाचारको अत्यन्त ठुलो अखडा भएको देश हो भन्ने कुरा चाहिँ आज चाहिँ विश्वमा भ्रष्टाचार हुने देशहरूको लिस्टमा हेर्दा पनि नेपाल पनि 22औं अग्रस्थानमै छ नि त होइन।
अग्रस्थानमा छ नि,
त्यस कारण यी भ्रष्टाचार न्यूनीकरण गर्नको निम्ति चाहिँ स्थायी सरकार ब्युरोक्रेसी पहिलो कुरा सुध्रिनु जरुरी छ।
सुध्रिनु पर्यो।
त्यसपछि दोस्रो कुरा नेताहरू सुध्रिनुपर्छ। अहिलेको नयाँ दलहरूले पनि जसरी उहाँहरूलाई चाहिँ जुन एजेन्डाका साथ म भ्रष्टाचार निवारण गरेर मुलुकको समृद्धिको निम्ति हामी गर्छौँ भन्ने जुन मोर्चाबन्दी गर्नु भएको छ, अब उहाँहरूको पनि सत्तामा आइसकेपछि देखिने कुरा उहाँको परीक्षण चाहिँ हेर्न धेर छैन। त्यस कारणले फेरि 137 38 सिट चाहिँ एक्लैले ल्याएर चाहिँ एकलौटी सरकार बनाउने स्थिति चाहिँ देखिन्न। म चाहिँ देख्दिनँ कसले ल्याउने 138 एक माने सरकार बनाउनलाई, त्यो त देखिन्न यहाँ त होइन।
बहुमत आउँदैन, बहुमत आउँदैन
अब पुरानो दलहरूलाई निषेध गरेर सहरमा गरेर पनि पहाडतिर चाहिँ उहाँहरूको राम्रै देखिन्छ होइन। अब त्यस कारणले पहाड तराई सबै क्षेत्रीय हिसाबले मधेस प्रदेशको आफ्नै क्षेत्रगत हिसाबले क्षेत्रीय पार्टीहरू त्यहाँ छ, उहाँहरूको आफ्नो सिट आउने स्थिति देखिन्छ होइन। पूर्वमा पनि तपाईँको चाहिँ अलिकति चाहिँ यहाँका क्षेत्रीय पार्टीहरूले आफ्नो सिट सुरक्षित गरेर देखिन्छ। पुरानो दलहरूले पनि आफ्नो मौजदा जो चाहिँ आफ्नो चाहिँ जरुवा भोट ब्याङ्क भएका क्षेत्रबाट आफूलाई स्थापित गरेर देखिन्छ। त्यसपछि सबै जोडजान गर्दाखेरि फेरि पनि अर्को पटकको संसद पनि मिलिजुली मिश्रित खालको
गणितका आधारमा।
गणितको आधारमा कोसँग चाहिँ सम्झौता गरेर सरकार जाने भन्ने फेरि खेल हुनेछ र संसदको किनबेच फेरि निरन्तर जाने देखिन्छ।
सोलुखुम्बुमा आएँ म। सोलुखुम्बुमा तपाईँहरू एक किसिमले चाहिँ केही स्थानीय तहहरूमा नेतृत्व पनि गरिरहनु भएको छ, सङ्गठनमा पनि निरन्तर लागे जस्तो पनि देखिन्छ। सोलुखुम्बुमा अघि नै मैले एउटा आकलन के गरेको छु भने अब केही समाचारहरू पनि आइरहेछन्, काङ्ग्रेस एमाले माओवादी मिलेर चुनाव लड्ने जस्तो स्थिति छ। यदि त्यो नहुँदै गर्दाखेरि तपाईँले देख्नुभएको जनताको मुद्दा उठाउन सक्ने अथवा जनताको मुद्दा लिएर चाहिँ संसदमा पुग्न सक्ने त्यो ल्याकत कसले राख्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त पूर्ण विश्वास छ, अब चाहिँ सोलुखुम्बुको जनताहरूमा सचेत छ, सोलुखुम्बुको जनतामा त्यो चेतना छ र सोलुखुम्बुको जनताले पुरानो हिजो माननीय भएकाहरू, हिजो मन्त्री भएकाहरू त्यो अनुहारको अपेक्षा सोलुखुम्बुको जनताले युवाहरूले गरेका छैनन्।
गरेका छैन, बिल्कुल नयाँ अनुहार आउनु पर्यो।
बिल्कुल नयाँ आउनु पर्यो जसले यो जिल्लाको जनताको बिचमा काम गर्न सक्ने, अहिलेको समय सापेक्ष दौडिन सक्ने, स्वस्थ, डरलाग्दो, रहर लाग्दो, भर लाग्दो त्यस्तो नेता सोलुखुम्बुको जनता र यहाँको युवा पुस्ताले त्यो खालको उम्मेदवारको प्रतीक्षा गरेको मैले अनुभूत गरेको छु। यो कुरा तपाईँ
त्यो उम्मेदवार देखिन्छ यहाँबाट आउँछ नि त, को आउँछ जस्तो लाग्छ?
आउनु किन छैन। अब हाम्रै पार्टीमा चाहिँ सम्भावित नेताहरू सिफारिस भएर जानु भएको छ होइन। अब हाम्रो पूर्व माननीय हेमकुमार सुरभि राई, उहाँ उमेरको हिसाबले पनि उहाँ 40 वर्षको। त्यसपछि दोस्रो आकाङ्क्षी उत्तिकै तीव्र गाउँपालिकाको सफल व्यक्तित्व बनेर चाहिँ यो जिल्लामा निकै नाम चर्चित हिसाबले चाहिँ स्थापित भइसकेको अर्को युवा नेता असीम राई होइन। उहाँहरू चाहिँ दुवैजना 40-40 वर्ष उमेरको भनेपछि कम्तीमा पनि समय सापेक्ष सोलुखुम्बुको राजनीतिक दौडमा निकै अगाडि बढ्न सक्ने खालको रहर लाग्दो व्यक्तित्व र हाम्रो पार्टीले सिफारिस गरी पठाएका छौँ। उहाँहरूमध्येबाट एकजना आउनुहुन्छ, यो देखिन्छ।
दुईजना आउँदै गर्दाखेरि दुईजना युवा हुने भयो,
दुईजनामा एकजना आउनुहुन्छ, सहमतिका आधार आउने कुरा भइगयो।
जो आए पनि एउटा युवाले नै टिकट ल्याउने हो भन्ने कुरा तपाईँको।
अब ल्याउने त्यो। अनि अब अर्को दलबाट यसो तपाईँ आकलन गर्नुहोस् न होइन, अब कङ्ग्रेसबाट त्यस्तो ऊर्जावान नेतृत्व को आउला त? हामी यसो हेर्छौँ, अलिकति अभाव नै छ। एमालेमा पनि हामीले त्यही देख्छौँ नि। अब चाहिँ हिजो माननीय बनेकाहरू होइन, अब हिजो सांसद माननीय बनेर मन्त्री बनेर चाहिँ सिनको सार्न नसक्ने मान्छे दोहोरिरहेको त्यो केही अर्थ हुन्छ? त्यो जनताले हामीलाई लाग्छ त्यस्तो देखिन्न।
तर जतिसुकै भने पनि अब जनताले चाहिँ के भनिरहेछन् भने होइन, अब पुरानाहरूलाई फेरि क्षम्य गर्न सकिँदैन, क्षम्य पुरानाहरूको गल्ती क्षम्य छैन भन्दैछन् क्या।
जनता अब
जनता त जनार्दन हो, हेर्नुहोस् होइन।
जनता जनार्दन, जनताले र जनताले के मूल्याङ्कन राम्रै गर्छन् भने र जनताको निर्देशनलाई मान्ने कुरा त छँदैछ, तथापि अहिलेको समय सापेक्षमा अहिलेको युवाहरूले, सोलुखुम्बुको आम युवाहरूले के चाहन्छन्? आम युवाहरूले त आफू जस्तै युवा नेतृत्वको पक्षमा वकालत गर्छन् र त्यस्तै उम्मेदवारको आशा भरोसा गर्छन् र आम आफ्ना जनता, आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीसँग युवाहरूले आह्वान गर्छन्। त्यो आह्वान गर्ने दिन अब चाहिँ चुनाव नै हो। त्यसको निम्ति सोलुखुम्बुमा स्वस्थ राम्रो खालको उम्मेदवारहरू, क्यान्डिडेटहरू हामी देख्न पाउँछौँ र जनताले अब यो पार्टी त्यो पार्टी भन्दा पनि व्यक्तिको गुणसँग र समग्र, किनभने अब त दलको कुरा त के हो भने एकपटक चाहिँ नै एमाले र माओवादीको गठबन्धन भयो होइन, हँसिया हतौराको मान्छेले चाहिँ सूर्य भोट हाल्नुपर्ने, सूर्यको मान्छेले हँसिया हतौरा भोट हाल्नुपर्ने होइन।
हो पर्ने।
एक समय त्यो भयो नि त, त्यो जे होस्
एक समय राँगो र गोरु पनि नारियो, माओवादीको मान्छेले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने, काङ्ग्रेसको मान्छेले
होइन, रुखमा भोट हाल्नुपर्ने, रुखको मान्छेले हँसिया हतौरा भोट हाल्नुपर्ने। त्यसपछि तपाईँको चाहिँ अहिले सरकारमाथि बन्दाखेरि पनि रुख र तपाईँको चाहिँ नि सूर्यको बिचको पनि तालमेल हुने स्थिति यी सबै भएपछि सबै दल अहिले तपाईँको चाहिँ नि सबै दलको सबैसँग यिनीहरू मिश्रित भइसके। त्यसै कारण अब यस्तो हो कि चुनाव चिन्ह लिने पार्टीबाट कहाँ को उठ्ने भन्ने कुरा एउटा कुरा रह्यो, टिकट लिने कुरा होइन, तर तपाईँको चाहिँ नि व्यक्ति साझा प्रधानको हिसाबले जाने स्थिति देखिन्छ।
रह्यो।
यो चाहिँ ढुक्कै हुनुहोस्, हामीले बुझेको कुरा यही हो।
अब अन्त्य अन्त्यतिर छु म। अब जेन्जी पुस्ताको चाहिँ जुन बलिदानी छ, जेन्जी पुस्ताको चाहिँ एउटा परिवर्तनको अपेक्षा छ, यसलाई तल्लो तहबाट संस्थागत गर्नको लागि तल्लो तहबाट तपाईँको अलिकति अनुभव पनि छ, तल्लो तहमा काम गरेको होइन, तपाईँ लामो समय राजनीतिमा तल्लो तहमा बसेर काम गर्नुभएको छ, सायद फेरि पनि तपाईँ त्यो मौका प्राप्त गर्नुहोला आशा गरौँ। तपाईँले के देख्नु भएको छ, कसरी संस्थागत गर्न सक्छ तल्लो तहबाट? अब सुरु गर्ने त तलबाट होला, माथिबाट एकैचोटि चाहिँ सबै कुरा त नहोला, तलबाट सुरु गर्ने होला, भ्रष्टाचार नियन्त्रणको कुराहरू होलान् होइन, सङ्घीयता संस्थागतका कुराहरू होलान्, सङ्घीयता आवश्यक छैन भन्ने बहसहरू पनि चलिरहेछन्, देशलाई भारी बोकाइयो भन्ने पनि बहस चलिरहेछन्। जेन्जी पुस्ताका मागहरूलाई, जेन्जी पुस्ताका अथवा नव पुस्ताका भनौँ, जेन्जी नभनौँ हामी, नव पुस्ताका मागहरूलाई कसरी संस्थागत गर्न सकेर तल्लो तहबाट तपाईँको अनुभवले के भन्छ?
अब तल्लो तहबाट चाहिँ हामीले बुझेको, किनभने अब अहिलेको जेनजी युवा पुस्ताहरूले तल्लो लेभल भनेर कसरी भन्ने त, उसको माथिल्लो लेभल अब काठमाडौँमा बस्ने जेनजीहरू र यो गाउँमा बस्ने जेनजीहरूमा के अन्तर छ र? सूचना प्रविधिले सबैले उत्तिकै फेसिलिटेट गरेको छ होइन होइन। अनि
होइन भन्नाले एउटा सरकारबाट त्यो सुरु गर्न पर्यो होला नि त भ्रष्टाचार नियन्त्रण त, सामाजिक सुरक्षा भत्ताको नाममा चाहिँ किर्ते गरेर खानेहरू चाहिँ सुध्रिन पर्यो होला होइन, तपाईँको योजनाको नाममा कमिसन लिनेहरू सुध्रिन पर्यो होला।
ठिक छ, सोध्नु पर्यो, हो लिनु पर्यो, हो त्यो चाहिँ यसो छ। यसको लागि पहिलो कुरा नीति नै हो। त्यो नीति चाहिँ जेनजीले उठाएको हिजोको नीति चाहिँ लिपिबद्ध हुनुलाई जरुरी छ। त्यो हुनको निम्ति संविधान संशोधन हुनको निम्ति चुनाव बन्ने हो, चुनाव गर्ने हो।
गर्ने हो।
त्यो बनिसकेपछि त्यसको नीति त्यस तलसम्म स्थानीय तहसम्म लागू हुने भनेको सर्कुलर आउँछ नि त, त्यो त त्यो हुने कुरा भयो नि त। तर तपाईँको भनाइ मैले बुझेँ, तल्लो लेभलमा कम्तीमा पनि भएका, जस्तै हिजो सोताङबाट चाहिँ जेनजीहरूले सोलुमा सोताङबाट पनि त्यहाँको कारवाहीहरूमा त्यहाँको चाहिँ जनप्रतिनिधिले गरेको अनियमितताको विषयमा जसरी आवाज उठाए त्यसरी नै सबै जेनजीहरूले आफ्नो वडा टोलबाट सचेत भएर कम्तीमा पनि खबरदारी गर्दै अब अगाडि बढ्नुको विकल्प छैन। त्यसरी बढ्नु भनेको तलदेखि माथिसम्म सबैमा चेतनाको विस्तार हुने र तपाईँको चाहिँ अगाडि बढ्ने एउटा वातावरण चाहिँ बन्छ र बनिराखेको स्थिति देखिन्छ।
भनेको तल्लो तहदेखि नै खबरदारी र नियमनका कुराहरू गर्न पर्यो।
गर्नु पर्यो र भएको पनि देखियो नि त धेरै कुरा, किनभने प्रत्येक पालिका स्तरमा चाहिँ जेनजीहरूको चाहिँ नि आफ्नो छुट्टै समूह निर्माण गर्ने होइन, त्यसपछि जिल्ला स्तरीय चाहिँ आफ्नो खालको चाहिँ नि छलफल गर्ने, आफ्नो ग्रुप बनाउने भन्ने कुरा चाहिँ प्रत्येक जिल्लामा देखियो। र यो चाहिँ एक खालको अब चाहिँ यो एवारनेस हो के, यो जागरण हो, यो चाहिँ निरन्तर अगाडि बढ्छ र अन्तमा ठोकिने भनेको चाहिँ कहाँ अन्तत संविधानको कानुनमा व्यवस्था भइसकेपछि यसले स्वतः आफूलाई स्थापित गर्न सक्छ। त्यो स्थापित गर्नको निम्ति अब चाहिँ जेनजीहरूले चुनाव जित्नुपर्छ। जेनजीको मुद्दा चाहिँ कार्यान्वयन गर्ने खालको नेतालाई पनि चुनेर लैजानुपर्छ। अबको जेनजीहरूको जिम्मेवारी चुनावमा पनि त्यो खालको भूमिका आउनुपर्छ। हामी यही भन्छौँ।
जेनजीहरूका मुद्दा पुरा गर्ने कुरा त छँदै नै छ, त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा सयौँ हजारौँ, मैले अघि नै भनिहालेँ, हजारौँ चाहिँ शहीद भएको माओवादीको मुद्दा पनि त चाहिँ पुरा गर्नु पर्ला नि त, होइन?
कसले पर्छ
ती त धेरै कामहरू बाँकी नै छन् तपाईँहरूका, होइन? सत्ता केन्द्रित बन्यो माओवादी बिचमा, होइन? त्यसले पनि माओवादीलाई पछाडि पारे होला, होइन? त्यसको लागि पनि त्यो सेफ लाइन कतिको हुने देख्नुहुन्छ? मेरो अन्तिम प्रश्न हो
त्यो देखिन्छ, किनभने अब तपाईँको चाहिँ सबै कुरा सत्ता हो। सत्ता सञ्चालन गर्ने सन्दर्भमा घाइते, अपाङ्ग, बेपत्ता योद्धाहरूको चाहिँ संरक्षण व्यवस्थापन राज्यले अहिले गरिरहेको छ, त्यो पर्याप्त छैन। तथापि त्यसलाई चाहिँ मिलाएर अझै पनि राज्यको चाहिँ पक्षबाट समाधान गर्ने कुराहरू चाहिँ बाँकी छ। त्यो भनेको अब भोलि बन्ने सत्ता समीकरणले लैजाने कुरा
किनभने अहिले पनि यस्तो अवस्थामा हामी रिपोर्टिङमा हिँड्दाखेरि कतै कतै यस्तो अवस्थामा देख्छौँ, गोली बोकेर बसिरहनु भएको छ कि उहाँहरू ज्यानमा, होइन?
हो। घाइते हुनुहुन्छ, अझ हाम्रो नेता अझ पनि घाइते हुनुहुन्छ, अरू अपाङ्ग हुनुहुन्छ, होइन?
उहाँहरूलाई न्याय कहिले दिने?
उहाँहरूलाई न्याय भनेको अब तपाईँको चाहिँ उहाँले बलिदानी गर्नुभयो, यो व्यवस्था ल्याउनु भयो, उहाँहरूलाई चाहिँ राज्यले सम्झिनु पनि, उहाँहरूलाई जिउँदो सहित भनेर उहाँलाई सम्झिनु पनि तपाईँको चाहिँ उहाँहरूको बलिदानीको योगदान गर्नु पनि सम्मान हो, होइन? अब
अन्त्यमा मैले सोध्न छुटाएका र यहाँले भन्न चाहेका जस्ता केही विषय रहे पनि राख्न सक्नुहुन्छ।
ठिक छ। अब यो नयाँ अङ्कमा नयाँ विषय र सोलुखुम्बुको राजनीति परिक्रमा, राजनीतिक चक्रको विषयमा आफ्नो धारणा राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ म आभारी छु। अब मैले राख्ने विषय तपाईँले जति सोध्नुभयो त्यसको सही उत्तर दिने होइन, त्यसको सवाल जवाफ गर्ने कोसिस गरियो। तथापि कसैको जीवनसँग मेल खाएको खण्डमा होइन, त्यो चाहिँ हामीले एउटा यो संवादमा देखिएको कुरा हो, हामीले मलाई लागेको कुरा हो। अब कतै कतै हाम्रो नेताहरूलाई अब उहाँहरूलाई व्यक्तिगत हिसाबले त्यस्तो चाहिँ आज पुऱ्याउने हिसाबले पनि घोच्यो भन्ने चाहिँ अब नसम्झिँदा बेस होला भन्ने लाग्छ, होइन?
घोच्यो भने
तथापि तर समय सापेक्ष वास्तविक हेरी यही हो भन्ने हाम्रो बुझाइ हो।
वास्तविकता हेरियो। हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। हस् हजुर।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाली कम्युनिस्ट पार्टी सोलुखुम्बुका नेता, प्रदेश समिति सदस्य रामशङ्कर किराँतीसँग। अर्को नयाँ अङ्कमा फेरि नयाँ अतिथिसँग भेटाउनेछु। तबसम्मको लागि म दिपेन्द्र खनाललाई पनि बिदा दिनुहोस्। नमस्कार।